साथीहरू छैनन् मेरो अहिले, झसङ्ग झसङ्ग चाहिँ नि हुन्छ कि चाहिँ नि अब 10, 15, 20 वर्षपछि झन् के हुने हो, के फरक पर्ला र भन्ने जस्तो, केही फरक पर्दैन भन्ने जस्तो स्थिति छ त्यहाँ।
रेमिटेन्सले धानेको देश भनिरहँदाखेरि रेमिटेन्समा जानेहरूको स्तर चाहिँ कहाँ छ? एकजना साथी चाहिँ रेड सुटकेस घिसार्दै पो आउँछ कि अथवा अर्काको रेड सुटकेस, साथीको रेड सुटकेस चाहिँ घिसारेर लिएर आइदिन्छ कि, गाउँले भाइ एकजना बितेको छ, उसको बडी कहिले आइपुग्छ, त्यो एयरपोर्टमा गएर रिसिभ गर, घर पठा। हामीले सुटिङ भ्याइसके पछाडि पनि मैले लगभग मेरै गाउँको 3-4 जना मान्छेको बडी पठाइसकेँ।
डिस्ट्रिक्टमा जुन भनियो तपाईँको भूमिका त्यस्तै त्यस्तै भनियो। खासमा दुईजना चलेका कलाकारहरूसँग र नयाँ निर्देशकसँग काम गर्दाको अनुभव र तपाईँको भूमिका अलिकति केही मिल्छ भने खुलाउनुहुन्छ?
भूमिकालाई त नखुलाउँ दाजु, भूमिकालाई गोप्य नै राखौँ, त्यो सिनेमामै बाँकी रहोस्। सिनेमा हेरिसकेपछि ए यस्तो पो रहेछ भन्न मजा आउँछ होला। बाँकी साथीहरूसँग काम गर्दाको अनुभव त रमाइलो रहन्छ जहिले पनि, त्यसले ताजगी दिन्छ ज्यानमा। सौगत दाई विपिनसँग काम गर्नलाई मजा आउँछ। हाम्रो आफ्नो ट्युनिङ छ एक पाराको, पहिलादेखि नाटकमा काम गर्दाखेरिको त्यो पाराहरू मिल्छन्। सृष्टिजी जोडिनु भएको थियो, सोनाम थियो, सोनामकै गाउँघरमा बसेर हामीले यो सिनेमा सकाएको हौँ। गर्नलाई रमाइलो भयो दाइ, त्यस्तो प्रब्लम थिएन, हामी उत्साहित नै भएर काम गरेका थियौँ। चरित्र चाहिँ अब वैदेशिक रोजगारमा गएको एउटा निम्नवर्गीय नेपाली केटो, एउटा केही आशाको तेन्द्रोले तानिएर घरसम्म डोरिन्छ कि डोरिँदैन भन्ने कथा हो। म त्यो काम गर्न जाने, वैदेशिक रोजगारमा जाने केटाको भूमिकामा छु।
मैले पनि धेरै देखाएको छु समाजमा साथी सहकर्मीसँगै वैदेशिक रोजगारमा गएका धेरै नेपालीहरू अन्त्यमा साथीको सट्टा उसको सुटकेस घिसार्दै नेपाल आउन बाध्य छन्। यस्ता घटना मैले पनि देखेको छु।
सायद
तपाईँले यो सिनेमा गरिरहँदाखेरि ती समाज, त्यो पुस्ता र यो सरकारको उत्तरदायित्वप्रति कसरी हेरिरहनु भएको छ?
मलाई चाहिँ फिडेलजीको ओभरअल कन्सेप्टमा मन परेको फ्याक्टरै त्यही कुरा हो। यसले यो सिनेमाले अर्थ केही नगरे पनि यसले राज्यलाई प्रश्न गर्दैछ। हामी रेमिटेन्सले धानेको देश भनिरहँदाखेरि रेमिटेन्समा जानेहरूको स्तर चाहिँ कहाँ छ भन्ने खालको क्वेसन यसले गर्छ होला जस्तो लाग्छ। अनि हाम्रो सिनेमाको कथावस्तु नै त्यही हो। एकजना साथी चाहिँ रेड सुटकेस घिसार्दै पो आउँछ कि अथवा अर्काको रेड सुटकेस, साथीको रेड सुटकेस चाहिँ घिसारेर लिएर आइदिन्छ कि, यही कथाहरू कोट्याउनु भएको छ। हामीले तिनै कुराहरूलाई नै समेट्ने प्रयत्न गरेका हौँ। अब त्यो चाहिँ बाँकी चाहिँ सिनेमाले भनोस्, बट्टामा को थियो, सुटकेस घिसारेर आउने को पात्र थियो, त्यो चाहिँ त्यहाँबाट छुट्टियोस् जस्तो लाग्छ। यो एकदमै यो त दिनानुदिनको घटनाक्रम भयो डब्बु दाइ। मेरो नाममा आज पनि एउटा पत्र बनेर तयार छ। अब कुन दिन मेरो त्यो गाउँले भाइ एकजना बितेको छ, उसको बडी कहिले आइपुग्छ, त्यो एयरपोर्टमा गएर रिसिभ गर, घर पठा। मेरो अलिकति काम चाहिँ यस्तैमा पनि बित्छ आजकल, खाली भएको समय चाहिँ। अब सबै घरबाट प्राय एकजना बाहिर छ, को कतिखेर के हुन्छ भन्ने कुराको ग्यारेन्टी भएन। यो हामीले सुटिङ भ्याइसके पछाडि पनि मैले लगभग मेरै गाउँको 3-4 जना मान्छेको बडी पठाइसकेँ। त्यो बेलाको मेरो मनोदशा चाहिँ सिनेमाले बोक्यो कि बोकेन भन्ने चाहिँ मलाई पनि चासोको विषय छ। अब त्यो चाहिँ हेर्न बाँकी नै छ, फिडेलजीले कसरी प्रस्तुत गर्नुभएको छ भनेर।
त्यो जस्तो सुटिङको बेला जस्तो अहिले आफ्नो रियालिटी कुरा गर्नुभयो नि, त्यो चाहिँ कतिको सम्झना आयो?
हजुर,
मलाई चाहिने कि
त्यो त हामीले एकदमै सुरुदेखि कन्सेप्टमा काम गर्दैदेखि नै हामी जोडिरहेका थियौँ। त्यही घटनाक्रमहरूलाई ए मेरो चाहिँ यस्तो भएको थियो, मेरो गाउँमा चाहिँ यस्तो भयो भन्ने घटनाहरू त हामीले प्रायः सबैको आफूले एक एकचोटि रिलेट गरेको घटनाहरू त सम्झ्यौँ।
डाक्टर साहबलाई जस्तो यो डब्बु दाइले पठाएको न्युज पढ्दाखेरि कोभिड पेन्डेमिकमा तपाईँ जर्मनीमा हुनुहुन्थ्यो, कोठामै हुनुहुन्थ्यो, अनि त्यही कथा पनि दिमागमा आयो। अनि बिचमा भनेको आउजाउ भइरहँदा धेरै कुराहरू छ नि। पेन्डेमिक नभइदिएको भए यो स्टोरी बन्दैन थियो त, पेन्डेमिकै रोक्नुपर्ने त्यही।
अब हामी सिनेमा किन बनाउँछौँ भन्ने क्वेसन आउँछ पहिला होइन, किन भन्दाखेरि हामी एज अ स्टोरी टेलर चाहिँ नि हामीलाई यो कथा भन्नुपर्छ र मैले नै भन्नुपर्छ भन्ने हुटुटीले गर्दाखेरि सिनेमा बनाउने हो होइन। अनि अब भाग्यवश भनौँ या दुर्भाग्यवश भनौँ, म पनि आप्रवासी हो होइन।
अनि त्यो कोरोनाको उसमा अब कोरोनाले कस्तो विकराल रूप लिन्छ भन्ने कुरा थाहा थिएन। अनि अब म यहाँ मऱ्यो भने के हुन्छ वा त्यो के अरे आफ्नो परिवेशभन्दा बाहिर रहँदाखेरि त्यो पीडाहरू, त्यो छटपटीहरूलाई चाहिँ ले गर्दाखेरि चाहिँ नि यो फिल्म बनेको हो कि
तपाईँसँग पनि केहीको अट्याचमेन्ट छ कथासँग?
छ। अब त्यो खास त अब सिनेमा हेरिसकेपछि यो क्वेसनको एन्सर गर्न रमाइलो हुन्थ्यो, किन भन्दाखेरि तपाईँले यदि मलाई चिन्नुहुन्छ भने त्यो सिनेमाको हरेक फ्रेममा, हरेक डायलगमा तपाईँले म भेटाउनुहुन्छ कि मेरो जीवनको भोगाइ भेटाउनुहुन्छ।
जस्तै यो सिनेमाको पोस्ट प्रोडक्सन चाहिँ श्रीलङ्का गर्नुको कारण के नेपालमा यति धेरै सम्भावना हुँदा हुँदै, प्रोडक्सन राम्रो हुँदा हुँदै।
अब यो सिनेमा चाहिँ के अरे, अब यो सिनेमा चाहिँ खास के हो भने यो मेरो डेब्यू फिल्म हो है। अनि हामी लगभग जतिजना इन्भल्भ छौँ सबै साथीहरू मात्रै छौँ। अनि श्रीलङ्काको टिम पनि हाम्रो पहिलेदेखिको साथीहरू। अनि त्यो भएर नेपालमा यसको गर्ने मान्छे छन्, तर एउटा साथीको सर्कलबाट गर्ने मान्छे, साथीको नाताले चाहिँ नि हामी आफ्नो एउटा कम्फोर्टेबल टिमको नाताले चाहिँ नि श्रीलङ्कामा गरेको।
सौगातजी, मलाई खुसी के लागेको छ भने तपाईँका सिनेमाहरू आजकल कतार, दुबई र मलेसिया सँगसँगै अरू देशमा पनि हाउसफुल भइरहेछ। तर तपाईँका दर्शकहरू जो पहिला दर्शक थिए त्यो नेपालमा पाउन छोडे युवा दर्शकहरू जो चाहिँ सिनेमा विदेशमा हाउसफुल हुनु साथसाथै बाक्सामा बन्द भएर आउने क्रम बढेको छ। तपाईँलाई कतिको दुःख लागेको छ तपाईँका दर्शकहरू सबै विदेश पलायन हुने, सरकारबाट पनि उत्तरदायित्व नहुने र तपाईँका भोगाइ अलिकति भन्नु विषयमा?
अब यो कुरामा त भनौँ न जहिले पनि यो देखिरहेको कुरा हो नि त। मेरो साथीसँग कति साथीहरू छैनन् मेरो अहिले यहाँ होइन, हामीसँगै पढ्दै गर्दाखेरि होइन, कोही के बन्ने, म जस्तो हिरो बन्ने, अरू डक्टर बन्ने, पुलिसमा जाने, आर्मी बन्छु भन्ने सबै साथीहरू अहिले यसो हेर्दाखेरि लगभग लगभग ती साथीहरू लगभग बाहिर नै छन् कि अहिले होइन। अनि त्यो चाहिँ नि अब दुःख लाग्दो कुरा हो। अब मेरो साथीहरू सबैको, हाम्रो साथीभाइहरूको स्थिति त्यस्तै छ। त्यो चाहिँ नि अब त्यसको विषयमा त अब भनौँ न एउटा कसरी हुन्छ त्यो जहिले पनि भनौँ न केही समयपछि लगभग भनौँ न केही केही समयपछि चाहिँ नि झसङ्ग झसङ्ग चाहिँ नि हुन्छ कि चाहिँ नि अब 10, 15, 20 वर्षपछि झन् के हुने हो, 25 वर्षपछि के हुने हो भन्ने जस्तो चाहिँ जहिले पनि लागि नै रहन्छ मलाई होइन। अनि अब यसमा कसरी के हुन्छ त थाहा छैन होइन, तर यसले चाहिँ नि जहिले पनि भनौँ न मनमा एक खालको अप्ठ्यारो दुःख चाहिँ यस्तो कसरी रोक्न सकिन्छ, के गर्न सकिन्छ भन्ने चाहिँ जहिले पनि लागि नै रहन्छ। अब अहिले त त्यति नै होला जस्तो।
अनि सरकारी उत्तरदायित्व जुन सरकारले चाहिँ टाउको मात्रै गरेर रेमिटेन्स मात्रै उठाइरहेछ, त्यसले चाहिँ विदेशमा रहेका नेपालीको सुरक्षा बारेमा केही चासो देखाएको छैन।
हजुर हजुर,
एउटा सिनेमाको अभिनेता भएको हिसाबले यसमा चाहिँ केही गहन जिम्मेवारी हिसाबले केही बोल्न मैले आग्रह गरिरहेको छु।
ठ्याक्कै मलाई थाहा छैन यसलाई चाहिँ कसरी के गर्ने भनेर, तर यो कुरालाई चाहिँ रोक्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई आफूलाई पनि छ यति चाहिँ नि होइन। त्यसरी चाहिँ कसरी गर्न सकिन्छ अब त्यो चाहिँ नि पक्कै अब कसरी सरकारले नै ताकेर बस्ने हो कि अथवा आफूले थाहा छैन के गर्ने हो होइन, सबैबाट नै के गर्न सकिन्छ कि थाहा छैन। अब सरकारबाट त के होला अथवा त्यो त अहिलेसम्म मलाई थाहा छैन। त्यसरी वास्ता पनि नगरेको जस्तो देखिन्छ, केही मतलबै छैन जस्तो देखिन्छ यो कुरामा। के फरक पर्ला र भन्ने जस्तो, केही फरक पर्दैन भन्ने जस्तो स्थिति छ त्यहाँ होइन, त्यो देखिन्छ। अब त्यसलाई चाहिँ के गर्ने मसँग चाहिँ त्यस्तो एउटा त्यस्तो केही आइडिया चाहिँ छैन होइन। र केही चाहिँ नि होस् भन्ने चाहिँ म चाहन्छु। यसलाई चाहिँ रोक्न कसरी सकिन्छ, यसमा चाहिँ नि के गर्न सकियोस् होइन।
आजकल यो रातो बाक्सा सुटकेसहरूमा सिनेमा बढी बनाएको छ। लास्ट टाइम हामीले चिसो मान्छे हेऱ्यौँ, त्यसपछि हल्काएर पनि यस्तो कथा हेऱ्यौँ, फेरि यस्तो कथाहरू आइरहेछ। यो खास किन यस्तो भइरहेको तपाईँलाई के लाग्छ खास?
किनभने अब सबैलाई लागेरै हो नि त। जस्तो अहिलेको समय नै हामीले भन्यौँ नि होइन, जे चाहिँ नि अब के भन्छ यो चलचित्रको कामै त्यही हो होइन, जे जे भइराखेको छ होइन त्यो कुराहरूलाई चाहिँ नि होइन पर्दामा उतार्ने त्यो कथाहरूलाई भन्ने कुरा हो। र त्यो कुराहरूले चाहिँ घचघचाइरहेको भन्ने फिल हुन्छ मलाई होइन। त्यही भएर चाहिँ नि कथाहरूमा प्लस फिल्महरूमा चाहिँ नि अहिले एकदमै बेसी आउनुको कारण चाहिँ नि त्यो हो, सबैलाई अहिले फिल भइरहेको कुरा हो जस्तो लाग्छ। त्यही भएर पनि त्यो पटक पटक आइरहेको लाग्छ मलाई।